नमस्कार, म स्नेहा विश्वकर्मा, म एक किशोरी। आज म पनि रेडियो कार्यक्रम सञ्चालनको नेतृत्व लिँदैछु र आफ्ना प्रश्न आफै सोध्दैछु। सुने जितिन्छ विजय एफएम 101.6 को चर्चित बहसमूलक कार्यक्रम हाम्रो नगरको विशेष भागमा तपाईलाई स्वागत छ। बाल अधिकार र बालिकाहरूको समानताका लागि क्रियाशील अन्तर्राष्ट्रिय संस्था प्लान इन्टरनेसनल नेपाल र सामुदायिक रेडियो प्रसारक संघको संयोजन र किशोरीहरूको संलग्नतामा यो विशेष कार्यक्रम तयार पारिएको हो। अन्तर्राष्ट्रिय बालिका दिवसका अवसरमा म बालिका भएकीले भन्ने अभियान अन्तर्गत विश्वका विभिन्न देशमा किशोरीहरूको नेतृत्वमा विभिन्न कार्यक्रम हुँदैछन्। नेपालमा 2034 सालदेखि बालबालिकाको अधिकार, संरक्षण र शिक्षा लगायत क्षेत्रमा काम गर्दै आएको प्लान इन्टरनेसनल आगामी 5 वर्ष किशोरीहरूको जीवनमा परिवर्तनका लागि केन्द्रित हुँदैछ। म बालिका भएकीले भन्ने अभियान प्लान इन्टरनेसनलले विश्वव्यापी रूपमा सञ्चालन गरेको एक विशेष अभियान हो। यही सन्दर्भमा प्लान इन्टरनेसनल नेपालले किशोरी र बालबालिकाको अधिकार लगायतमा काम गर्दै आएको सामुदायिक रेडियो प्रसारक संघसँगको समन्वयमा आज विशेष रेडियो कार्यक्रम गर्न लागि हो। त्यसैले नेपालका 300 सामुदायिक रेडियोहरूमा आज हामी जस्तै किशोरीहरूले बहसमूलक कार्यक्रम सञ्चालनको नेतृत्व लिन पाउँदा निकै गर्व लागेको छ। यो विशेष संवादमा आज हामी किशोरीहरूकै सवालमा स्थानीय जनप्रतिनिधि, सरकारी अधिकारी र किशोरी तथा महिलाको हक अधिकारका लागि काम गर्दै आएका सरकारवालाहरूसँग कुराकानी गर्दैछौ। यो विशेष संवादमा आज हामी यसअघि किशोरीहरूकै सवालमा कार्यरत र हाल गैडाकोट नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी कँडेल, गैडाकोट नगरपालिकाकै बालमैत्री कार्यक्रमका फोकल पर्सन गीता शर्मा र गैडाकोटको बालमैत्री विद्यालय गैडाकोट इंग्लिश स्कूलका प्रिन्सिपल हिरालाल अर्यालसँग छलफल गर्नेछौ। कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
सुरुवातमा म गीता म्यामबाट सुरु गर्छु। अहिले गैडाकोटमा बालमैत्री अभियान कसरी अघि बढिरहेको छ?
धन्यवाद स्नेहा बहिनी। अहिले विशेष गरेर गैंडाकोट नगरपालिकामा हामीले चाहिँ समुदायमा आधारित बाल क्लब भनेर गठन गरिरहेका छौँ र त्यसमा चाहिँ सम्पूर्ण एउटा टोल विकास संस्था अन्तर्गतका बालबालिकाहरूलाई समेटेर बाल क्लब गठन गरेर उनीहरूको बौद्धिक क्षमता लगायत विभिन्न सक्रिय बौद्धिक विकासका कार्यक्रमहरू अगाडि ल्याएर हामीले चाहिँ त्यो अभियान थालेका छौँ र अहिले चाहिँ हामीले स्कुल स्कुलमा पनि बाल क्लबहरू गठन गरेर स्कुलकै मातहतमा ती बाल क्लबहरूलाई चाहिँ सक्रिय बनाउँदै आइरहेका छौँ।
गाउँठाउँमा जाँदै गर्दा किशोरीहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो?
अहिले चाहिँ गैंडाकोट नगरपालिका 1 देखि 18 नम्बरसम्मको अवस्था हेर्दाखेरि चाहिँ हामीले जति पनि अहिले गैंडाकोट नगरपालिकामा 78वटा बाल क्लबहरू गठन गरेर सूचीकृत भइसकेको अवस्था छ र ती बाल क्लबमा आउँदै गरेका भाइ बहिनीहरू चाहिँ अहिलेको अवस्थामा मैले चाहिँ कस्तो महसुस पाइरहेको छु भने बालक भन्दा पनि बालिकाको चाहिँ अलिकति सक्रिय भूमिका देखिरहेको छु अहिलेको सन्दर्भमा र त्यो चाहिँ अत्यन्त महत्वपूर्ण पक्ष हो र यो चाहिँ अलिकति परिवर्तन पनि आइरहेको छ। हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै गर्दाखेरि कुनै पनि कार्यक्रममा भाग लिन बालक भन्दा बालिकाहरूको उपस्थिति उल्लेख्य रहेको छ। यसमा चाहिँ मलाई अत्यन्त खुसी लागेको कुरा छ र आगामी दिनमा पनि बालिकाहरू चाहिँ यसरी नै सक्रिय हुँदै गर्दाखेरि म पनि एउटा महिला भएको नाताले र विशेष गरी बालिकाहरूलाई चाहिँ केही कुरामा पनि अगाडि ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ मनमा त्यो किसिमको चाहना भइरहेको छ। बढी चाहिँ बालिकालाई नै हरेक कार्यक्रम हुँदाखेरि बालिकाहरू अगाडि आउनुपर्छ भनेर चाहिँ मैले त्यो किसिमको पहल गरिरहेको अवस्था छ।
अनि त्यसमा चाहिँ तपाईँले किशोरीहरूमाथि हिंसा भएको चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न त?
हिंसा भएको चाहिँ खास गरेर अहिले अब बाहिर त्यति आइरहेको सन्दर्भ छैन। हामीले चाहिँ टोल विकास संस्थासँग सहकार्य गरेर काम गरिरहेका छौँ र त्यहाँ कुनै पनि बाल श्रमिकहरू त्यस्तो छ भने तपाईहरूले नै निरीक्षण गर्नुहोला र तपाईहरूकै संरक्षकत्वमा बाल क्लबहरू रहेको हुँदा त्यहाँ चाहिँ के कस्तो गतिविधि भइरहेको छ त्यो चाहिँ हामीलाई जानकारी गराउनु होला भनेर हामीले चाहिँ उहाँहरू समक्ष त्यो खबर लिइरहेका हुन्छौँ। तर अहिलेसम्म चाहिँ बालिकाप्रति यस्तो दुर्व्यवहार भयो भनेर हाम्रो गैंडाकोट नगरपालिकाको सन्दर्भमा त्यस्तो आएको थाहा पाएको छैन।
अहिले चाहिँ म बालमैत्री विद्यालय गैडाकोट इङ्ग्लिस स्कुलका प्रिन्सिपल हिरालाल अर्याल सरतिर आउँछु। तपाईँले कसरी बालमैत्री विद्यालय घोषणा गर्न सफल हुनुभयो?
विद्यालयभित्र बालमैत्री हुनको लागि विशेष गरी तीनवटा आधारहरूलाई हेर्ने गरिन्छ। यो युनिसेफको रिपोर्टलाई हामीले हेऱ्यौँ भने 2002 को अफ्रिकामा गरिएको रिपोर्ट, यद्यपि त्यो धेरै पुरानो भइसक्यो, त्यसमा विशेष गरी तीनवटा कुराहरूलाई फोकस गरिएको छ। नम्बर 1 के हुनु पर्यो भन्दाखेरि संरचनाहरू बालमैत्री हुनु पर्यो, सबै बालबालिकाहरूको एक्सेस हुन सक्ने हुनु पर्यो। त्यो नर्मल्ली हामीले विद्यालयहरूमा भएको देख्दैनौँ र हाम्रो गैँडाकोट इङ्ग्लिस स्कुलभित्र सबै संरचनामा साना साना नानी बाबुहरूदेखि लिएर भनौँ न हामीसँग त फ्रम 3 इयर्स टु 16 इयर्सको बच्चाहरू हुनुहुन्छ, त्यो सबैको सानोदेखि ठुलोसम्मलाई एक्सेस हामीले इजी बनाएका छौँ। सबै संरचनामा सानोदेखि ठुलोलाई मिल्ने खालले हामीले हाम्रो संरचनाहरू निर्माण गरेका छौँ। त्यस्तै गरेर अहिले हाम्रो संरचनामा कुनै पनि भनौँ न डिजेबल्ड विद्यार्थीहरू हुनुहुन्न, तर हाम्रो संरचना डिजेबल्ड फ्रेन्डली छ। अनि त्यस्तै गरेर अर्को कुरा के हुन्छ त भन्दाखेरि यो पठन पाठन विद्यार्थी मैत्री हुनु पर्यो अथवा उनीहरूलाई चाहिँ हिंसाबाट बाहिर ल्याउनु पर्यो। चाइल्ड प्रोटेक्सन पोलिसी स्कुलले लगाउनु पर्यो। जस्तै अहिले भर्खरै नगरपालिकाको प्रतिनिधिले भन्नुभयो हिंसा बाहिर आएको छैन, त्यसमा मेरो अलिकति फरक धारणा के छ भने हिंसा बाहिर अब ल्याउनलाई अथवा त्यो रिपोर्टिङ गर्नलाई के गर्ने त? जस्तै हाम्रो स्कुलभित्र त्यो मेकानिजम छ कि हाम्रो कन्ट्याक्ट पर्सन हुनुहुन्छ, त्यसमा पनि लेडी टिचर नै हुनुहुन्छ। विशेष गरी बालिकाहरूले कुनै पनि समस्या एउटा म प्रिन्सिपल जेन्ट्स हो, मसँग आएर कति व्यक्त गर्न सक्नुहुन्छ, त्यो उहाँहरूप्रति हिंसा भइरहेको हुनसक्छ तर रिपोर्टिङ नभएको हुनसक्छ। त्यसको लागि पनि हामीले एउटा कन्ट्याक्ट पर्सन महिला नै राखेर चाहिँ उहाँहरूलाई चाहिँ एकदम सहज खालको वातावरण, अनि त्यस्तै गरी उहाँहरूलाई भएका समस्याहरू रिपोर्टिङ गर्नको लागि एउटा छुट्टै बक्स हैन, कमेन्ट बक्सहरू राख्न पाउने। त्यस्तै कमेन्ट बुक छ जुन चाहिँ प्रिन्सिपलको अफिसभन्दा टाढा हुन्छ, त्यहाँ लेख्दाखेरि पनि कसले लेख्यो के गर्यो भनेर त्यो खालको चाहिँ सूचना दिन सक्ने अधिकार। त्यस्तै गरेर तेस्रो पोइन्ट के हुन्छ त भन्दाखेरि नीति निर्माण, विद्यालयको नीति निर्माणमा बालबालिकाहरूको सहभागिता। हामीसँग चाइल्ड क्लब पनि छ, नगरपालिकामा हामी रजिस्टर्ड भएको चाइल्ड क्लब छ। त्यस्तै गरेर हामीसँग स्टुडेन्ट काउन्सिल छ हैन, उहाँहरूलाई हामीले हरेक निर्णयमा सहभागी गराउँछौँ, हाम्रो हरेक मिटिङमा उहाँहरूलाई सहभागी गराउँछौँ, उहाँको कुराहरू सुन्छौँ र पोलिसी मेकिङमा चाहिँ हाम्रो विद्यार्थीहरूलाई पनि सहभागी गराउँछौँ। त्यस कारणले गर्दा हामी बालमैत्री विद्यालय हौँ।
बालमैत्री हुँदा र नहुँदाको केही फरक केही पाउनुहुन्छ तपाईँले?
धेरै नै फरक हुन्छ। यस सन्दर्भमा हाम्रो केही विद्यार्थीहरूसँग गएर सोध्नुभयो भने फरक के हो, सायद उहाँहरूले अझै व्यक्त गर्नुहोला, किनभने त्यो बालमैत्री संरचनाबाट प्राप्त गरेको त्यो भनौँ न एडभान्टेज उहाँहरूले मात्रै फिल गर्न पाउने कुरा हो होइन। त्यसले गर्दाखेरि पक्कै पनि होइन विद्यालयभित्र पसिरहँदाखेरि थुप्रै कुराहरू, जस्तै अब यो बालिका दिवसको सन्दर्भ आइरहेछ होइन, मैले चाहिँ नेपाल सरकारले दिएको एउटा डाटा पढेको थिएँ, मलाई ठ्याक्कै चाहिँ त्यो फिगर चाहिँ थाहा छैन। विशेष गरी यो 8, 9, 10 क्लासमा गइसकेपछि छात्राहरू एकदमै बढी एब्सेन्ट हुनुहुन्छ। कारण के त भन्दा मेन्स्ट्रुएसनको बेलामा उहाँहरूलाई चाहिँ त्यो प्याड म्यानेजमेन्टको सुविधा छैन, हाम्रो विद्यालयमा त्यो छ। त्यो गर्दाखेरि हाम्रो विद्यालयमा त्यो लेभलको नानीहरूको एटेन्डेन्स लेभल हेऱ्यो भने एकदमै हाई छ होइन, त्यही नै हो कि फरक।
प्याड सहजै रूपमा पाउँछन् अनि त्यसलाई फाल्ने व्यवस्था नि राम्रो गर्नुभएको छ।
हजुर, हाम्रो विद्यालयभित्र एउटा मेडिकल रुम छ, फुल टाइम स्टाफ नर्स हुनुहुन्छ र हामीले बच्चाहरू सिधै मेडिकल रुममा जानुहुन्छ, उहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ, प्याड फ्री अफ कस्ट हामीले उपलब्ध गराउँछौँ र त्यो प्याड डिस्पोजल युनिट हामीले जर्मन टेक्नोलोजीमा आधारित सेनिटरी प्याड डिस्पोजल युनिट निर्माण गरेका छौँ। एकदम सहज रूपमा उहाँहरूले त्यो डिस्पोज गर्न सक्नुहुन्छ।
किशोरीहरूलाई विद्यालयमा गरिने व्यवहार चाहिँ कस्तो छ?
विशेष गरी के छ भने किशोरीहरूलाई एकदम त्यो हाम्रो संरचना नै हामीले के भन्छौँ त भन्दाखेरि त्यो लैङ्गिक फ्रेन्डली छैन होइन। चेयरम्यान भन्छौँ नि होइन, चेयरम्यान भनेको के हो त? त्यो शब्द नै के छ त भन्नुहुन्छ भने यो लैङ्गिक समानुपातिक आधारभन्दा त्यो एकदमै अपोजिट छ कि हो कि होइन भन्नुहोस् त। चेयरपर्सन भन्नुपर्छ भन्छौँ हामीले होइन। अब त्यस्तै गरेर एउटै क्लासमा विद्यार्थीहरूलाई मैले के भन्छु भन्दा हामी को एजुकेसनमा छौँ, छात्र र छात्रा एउटै बेन्चमा बस्न चाहिँ हिचकिचाउन हुँदैन भन्यो, तर छोइयो भने चाहिँ उहाँहरू चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि यी केटीहरू त यस्तो गर्छन् भनेर केटा विद्यार्थीहरूले चाहिँ त्यसरी रिपोर्टिङ गर्नुहुन्छ कि त्यो खालको डिमार्केसन छ। त्यसलाई हामीले बिस्तारै हटाउनको लागि काउन्सिलिङ गर्दै हामीले गइरहेका छौँ विद्यार्थीहरूको बिचमा।
यति बेला भने गैंडाकोट नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी कँडेल म्यामतर्फ आउँछु। बालमैत्री नगर बनाउनका लागि नगरपालिकाले के गर्दैछ?
धन्यवाद स्नेहा बहिनीलाई। बालमैत्री नगर बनाउनका निमित्त गैंडाकोट नगरपालिकाले आफ्नो अभियान आफ्नो तर्फबाट अगाडि सारिसकेको छ। गैंडाकोट नगरपालिकामा विभिन्न टोल विकास संस्थाहरू 1 नम्बरदेखि 18 नम्बर वडासम्म विभिन्न धेरै संख्यामा टोल विकास संस्थाहरू गठन भएका छन् र हरेक टोल विकास संस्थालाई संस्था अन्तर्गत एक एकवटा बाल क्लब गठन गर्नुपर्ने प्रावधान चाहिँ नगरपालिकाले राखेको छ। यो बाल क्लब गठन गर्नुपर्ने प्रावधान राख्नको कारण नै बालमैत्री नगर बनाउनको निमित्त, बालमैत्री वडा बनाउनको निमित्त, बालमैत्री गाउँ बनाउनको निमित्त होइन।
त्यो खालको प्रावधान राखिएको हो। र यो अहिले सरकारले, नेपाल सरकारले जुन खालको अवधारणा ल्याएको छ, हरेक नगरपालिका गाउँपालिकाहरूलाई आगामी चैत्र मसान्तसम्म बालमैत्री घोषणा गरिसक्नुपर्ने भन्ने खालको जुन एउटा अवधारणा छ, त्यो अनुरूप हामीले काम गरिरहेका छौं। र हरेक ठाउँमा चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्दै गर्दाखेरि बालबालिका हामीसँग अघि हिरालाल सरले भने जस्तै 3 वर्षदेखि अब 16 वर्ष 18 वर्षसम्मका बालबालिकाहरू हामीसँग छन्। उनीहरूको पनि हरेक ठाउँमा पहुँच हुन सक्ने खालका हामीले निर्माण गर्ने भौतिक संरचनाहरूमा उनीहरूको सहज पहुँच हुनुपर्छ, त्यो अनुसारले चाहिँ हामीले निर्माण गर्नुपर्छ भन्ने खालको एक खालको सचेतना हामीले टोल विकास संस्थाहरूमा त्यहाँका पदाधिकारीहरू, त्यहाँका समितिहरूलाई एउटा तालिमको व्यवस्था गरेर त्यो जानकारी गराइसकेका छौं। सबैलाई भौतिक पूर्वाधार निर्माणदेखि लिएर जे पनि संरचनाहरू, फर्निचरहरू, विद्यालयका फर्निचरहरूदेखि लिएर सबैमा चाहिँ बालबालिकाहरूलाई सजिलै उनीहरूले प्रयोग गर्न सक्ने खालको वातावरण बनोस् भन्ने किसिमले त्यो खालको हामीले निर्देशन गरिसकेका छौं र त्यही अनुसार अगाडि बढेका छौं। हामीले सम्भवतः यो चैत्र मसान्तसम्ममा बालमैत्री नगर घोषणा गर्न त नसकौंला, तर हामी चाहिँ अभियानमा लागेका छौं र पुष मसान्तसम्म यसलाई गर्न सकिन्छ कि भन्ने तयारीमा चाहिँ हामी छौं। हामी यो नगरलाई बालमैत्री नगर बनाउँदै गर्दाखेरि अब हरेक बालबालिकालाई बाल अधिकारका कुराहरू, बालबालिकाका चारवटा अधिकारका कुराहरू, बाल विकासका कुरा, बाल बचाउका, बाल सहभागिता र बाल संरक्षणका कुराहरू र त्यो भित्र रहने 39वटा सूचकहरू छन्। ती सूचकहरू पूरा गर्दै गरेर हाम्रो नगरपालिकालाई छिटोभन्दा छिटो बालमैत्री नगर घोषणा गर्नको निमित्त हामी एकदमै तत्पर रूपमा अगाडि बढेका छौं।
अहिलेसम्म सबै विद्यालय त घोषणा हुन सकेका छैनन्, कसरी विश्वास गर्ने त?
अब सबै विद्यालयहरू घोषणा हुन सकेका छैनन् र कति विद्यालयहरू घोषणा भइसकेका छन्। सबै विद्यालयमा कति विद्यालय के छ भने नगरपालिकाले एउटा फर्मेट डेभलप गरेको छ र त्यो विद्यालयहरू त्यो तयारी अवस्थामा रहँदा पनि घोषणा गर्ने तयारी पछाडि परेको हामीले बुझेका छौं र धेरै विद्यालयहरू अहिले घोषणाको सूचीमा हुनुहुन्छ नगरपालिकामा। ल हाम्रो विद्यालयमा तपाईहरूले बालमैत्री घोषणा विद्यालय गर्नको निमित्त तोकेको सूचकहरू हामीले पूरा गरिसक्यौं, हाम्रो विद्यालयलाई अब बालमैत्री घोषणा गर्नु पर्यो भनेर त्यहाँ निवेदनहरू पुर्याइराख्नु भएको छ। र जति विद्यालयहरूमा अलिकति कम छ, हाम्रो नगरपालिकाको तर्फबाट अनुगमन टोली पनि त्यो विषयमा छ र समय समयमा अनुगमन गर्ने काम र जुन सूचक पूरा भएको छैन त्यो सूचक पूरा गर्नको निमित्त लगाउने काम पनि भइरहेको छ र केही समयमा हामीले सबै विद्यालयहरूलाई बालमैत्री विद्यालय घोषणा गर्न सक्छौं भन्ने विश्वास हामीलाई लागेको छ।
किशोरीहरूलाई चाहिँ कसरी लिनुभएको छ?
किशोरीहरूलाई अब कसरी लिने भन्दा पनि किशोरी सर्वप्रथम त मैले अब यो छैठौं अन्तर्राष्ट्रिय बालिका दिवस, यो बालिका दिवसको अवसरमा गैंडाकोट नगरपालिका भरिका किशोरीहरूलाई मैले हार्दिक शुभकामना दिन चाहन्छु। यही महत्वपूर्ण हाम्रो रेडियो विजय एफएम मार्फत नगरभित्रका सबै किशोरीहरूलाई यो छैठौं अन्तर्राष्ट्रिय बालिका दिवसको हार्दिक मंगलमय शुभकामना छ। किशोरीहरूलाई कसरी लिने भन्दा पनि किशोर किशोरीहरू देशका कर्णधार हुन्, नगरका कर्णधार हुन्, भोलिको जिम्मा लिने एउटा ऊर्जावान व्यक्तित्व पर्सन हो। त्यो हुनाले चाहिँ किशोरीहरूलाई अब हरेक खालको शारीरिक हिसाबले पनि किशोरीहरूका आफ्नै खालका समस्याहरू छन्, त्यसलाई व्यवस्थापन गरेर किशोरीहरूलाई कसरी अध्ययनको लागि सहज हुन्छ, हरेक खालको सहभागिता जनाउनको लागि सहज हुन्छ हैन। विभिन्न खालको अहिले विद्यालयमा समिति उपसमितिहरू गठन गर्दै गर्दा पनि बालबालिकाहरूको सहभागिता रहनुपर्ने व्यवस्था छ। बालबालिकाहरूलाई पनि समिति उपसमितिमा चाहिँ सहभागी बनाउनु पर्ने, बेला बेलामा चाहिँ बैठक बस्नुपर्ने, बालबालिकाहरूको आवाज सुनिनुपर्ने जुन खालको व्यवस्था छ त्यो अनुरूप किशोरीहरूलाई चाहिँ अझ महत्व दिएर हेर्दाखेरि जस्तो किशोरहरू बढी अलिकति उत्साहित रूपमा अगाडि आउँछन् भने किशोरीहरूलाई अलिकति हामीले फोकस गर्नुपर्ने अवस्था पनि छ। तसर्थ किशोरीहरूलाई हामीले हरेक खालको कार्यक्रमहरूमा किशोरीहरूको सहभागिता बढी होस् भन्ने नगरपालिकाको चाहना छ र किशोरीलाई अत्यन्तै महत्वका साथ हामीले हेरेका छौं।
अहिले नभए पनि यौनजन्य हिंसामा पर्ने बलात्कारका घटना हुन नदिन कस्ता सचेतता अपनाउँदै हुनुहुन्छ?
अब यो अहिलेसम्म हाम्रो नगरपालिकाभित्र सायद अब हामीले थाहा पाएर हुन सक्छ, नपाएर हुन सक्छ, त्यस्तो खालको घटनाहरू हामीले पाएका छैनौं।
अघि हिरालाल सरले भन्नुभएको थियो, अब त्यो ठ्याक्कै किशोरीले भन्न सहज हुने गरी हरेक विद्यालयमा त्यसरी महिलाहरू नै राखिदियो भने चाहिँ त्यो कुरा बाहिर आउँछ भन्ने खालको कुरा जुन गर्नुभयो त्यो चाहिँ अत्यन्त महत्वपूर्ण छ। विद्यालयमा अब किशोरीहरूमाथि त्यस्तो यदि भइहाल्यो भने पुरुष शिक्षकहरूसँग भन्नको लागि वास्तवमा गाह्रै हुन्छ। त्यो एउटा मैले पनि भर्खरै महसुस गरेँ, त्यो सबै विद्यालयमा त्यो हुन आवश्यक छ। र सतर्कता अब नगरपालिकाको तर्फबाट भन्दै गर्दाखेरि अब हरेक ठाउँमा हामी किशोरीहरूको सुरक्षाका लागि विद्यालयदेखि लिएर गाउँदेखि लिएर हरेक ठाउँमा सतर्कता अपनाउनु नै पर्छ, किनभने भोलि बिहान त्यो दुर्घटना नघटोस् भन्नका लागि त्यो सतर्कता अपनाउनु नै पर्छ। अब त्यसको लागि अहिले हामी किशोरीका लागि ठ्याक्कै यही गरिरहेका छौँ भन्ने अवस्था अहिले मैले भन्न सकिनँ, किनभने अब त्यो हामी पनि योजना बनाएर भर्खरै निर्वाचित प्रतिनिधिहरू हौँ। भर्खरै आइरहेको अवस्थामा योजनाबद्ध रूपमा काम गर्न हामीले योजनाहरू तयार गर्दैछौँ। भोलि बिहान अब विद्यालय हाम्रै नगरमा चाहिँ शिक्षाको शाखा, स्वास्थ्यको शाखा, अनेक किसिमका शाखाहरू यहाँ निर्माण हुँदैछन्। हुँदै गर्दाखेरि यो भित्र रहने नीति नियमहरू हामीले बनाएर अगाडि बढ्नेछौँ र एकदमै ध्यान दिएर हामी नगरपालिकाको तर्फबाट म यहाँ के भन्न चाहन्छु भने किशोरीहरूलाई चाहिँ महत्वका साथ नगरपालिकाले हेर्नेछ। म यो एफएम मार्फत यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र किशोरीहरूलाई हाम्रो नगरभित्र, विद्यालयभित्र जहाँ पनि किशोरीहरू सुरक्षित छन् भन्ने खालको अनुभूति दिलाउनका निमित्त नगरपालिका सदा सर्वदा एकदमै आफू प्रतिबद्ध रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
म एक किशोरी आज अन्तर्राष्ट्रिय बालिका दिवसका अवसरमा म बालिका भएकीले भन्ने अभियान अन्तर्गत बाल अधिकार र बालिकाहरूको समानताका लागि क्रियाशील अन्तर्राष्ट्रिय संस्था प्लान इन्टरनेसनल नेपाल र सामुदायिक रेडियो प्रसारक संघको संयोजन र हामी किशोरीहरूको संलग्नतामा यो विशेष कार्यक्रममा छलफल गर्दैछौ। हामीले गैडाकोट नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी कँडेल, गैडाकोट नगरपालिकाकै बालमैत्री फोकल पर्सन गीता शर्मा र गैडाकोटको बालमैत्री विद्यालय गैडाकोट इंग्लिश स्कूलका प्रिन्सिपल हिरालाल अर्यालसँग कुराकानी गरिरहेका छौं। फेरि पनि म छलफललाई नै अगाडि बढाउँछु। गीता म्याम, बालमैत्री बनाउन अझै कस्तो चुनौती देख्नुहुन्छ?
बालमैत्री बनाउनको लागि चाहिँ स्नेहा बहिनी अत्यन्तै यो चाहिँ सानो कुरा होइन, किनभने हामी एकदमै सूक्ष्म ढंगबाट यसमा लाग्नुपर्ने देखिएको छ। र विशेष गरेर मैले अघि नै पनि भनिसकेँ, हाम्रो विष्णु म्यामले पनि भनिसक्नुभयो, हामीले चाहिँ गैडाकोट नगरपालिकाको तर्फबाट गर्ने भनेको चाहिँ सर्वप्रथम हामीले ओडाबाट सुरु गर्छौँ यो अभियान। र सुरु गर्दै गर्दा त्यहाँ जति पनि टोल विकास संस्थाहरू हुनुहुन्छ, टोल विकास संस्थाकै मातहतमा रहेर त्यहाँका बाल क्लबहरूलाई सक्रिय बनाउने र ती आधारभूत जति पनि आधारभूत सूचकहरू छन्, हाम्रो 39वटा सूचक छन्, जुन ती सूचकहरू पूरा गर्यो भने हामीले सर्वप्रथम एउटा टोललाई बालमैत्री टोल घोषणा गर्न सक्छौँ र त्यसपछि ओडा टोल हुँदै गर्दाखेरि ओडामा जान सक्छौँ र ओडा पूरा भयो भने त्यो एवं रीतिले 18वटा ओडामा त्यसरी नै त्यो प्रक्रियामा गयौँ भने हामीले सम्पूर्ण नगरपालिका चाहिँ बालमैत्री नगरपालिका बनाउन सक्छौँ। तर हामी चाहिँ सूक्ष्म ढंगबाट जानुपर्दा सुरुमा हामी टोल वाइज जाँदाखेरि चाहिँ एउटा टोलमा एउटा वडामा चाहिँ कम्तीमा पनि 10 देखि 18वटा टोल विकास संस्था छ र ती टोल विकास संस्थामा 10 देखि 18वटा भएकोमा 10 देखि 18वटा नै बाल क्लबहरू छन्। तिनीलाई नै परिचालन गरेर र ती बाल क्लबहरू ती टोल विकास संस्थाहरूले ती सूचकहरू पूरा गरे र ती बाल क्लबका भाइ बहिनीहरूलाई चाहिँ अत्यन्त सक्रियताका साथ बालमैत्री अभियानमा संलग्न भयो भने चाहिँ हामीले बालमैत्री नगरपालिका बनाउन सक्छौँ। र अहिलेको सन्दर्भमा हेर्दै गर्दाखेरि हामीले चाहिँ नगर स्तरीय बाल सञ्जाल पनि गठन भइरहेको छ, जसको अध्यक्ष हुनुहुन्छ अलका आचार्य र उहाँहरूले नै एउटा चाहिँ यो बालमैत्री अभियान बनाउनको निमित्त यहाँ जति पनि आफआफ्नो टोलमा जस्तै 1 देखि 17 नम्बर वडासम्मका भाइ बहिनीको संलग्नता छ, 18 नम्बरसम्मको, र उहाँहरूले चाहिँ आफ्नो वडामा चाहिँ बाल श्रमिकहरू छन् कि छैनन् अनि कहीँ त्यस्तो बालबालिकाहरू अप्ठ्यारोमा परेका छन् भने उहाँहरूले चाहिँ यस्तो छ है भनेर त्यो एक किसिमको सूचना पनि प्रदान गर्नुभएको छ हामीलाई। र त्यहाँ चाहिँ अनि हामीले चाहिँ टोल विकास संस्था परिचालन गरेर हुन्छ कि अथवा हामी आफै गएर हुन्छ, ती समस्याहरू चाहिँ सुल्झाउँदै आएका छौँ। र खास गरेर बालमैत्री नगरपालिका बनाउन गैडाकोट नगरपालिकाले चाहिँ यो स्थानीय चुनाव नहुँदै 2074 चैत मसान्तभित्रमा गैँडाकोट नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउने भन्ने एउटा जुन प्रतिबद्धता गरेर हाम्रो फ्लेक्स बोर्ड टाँगेको थियो, पहिला राजनीतिक संयन्त्र थियो त्यति बेला र त्यति बेला हुँदाखेरि र अहिले जननिर्वाचित आइसकेको अवस्थामा प्रत्येक वडा वडामा जननिर्वाचित प्रतिनिधिज्यूहरू पनि अहिले सक्रिय भएर लाग्नु भएको छ। उहाँहरूलाई हामीले आवश्यक तालिमहरू प्रदान गरेका छौँ र त्यही तालिम अनुसार नै उहाँहरू चाहिँ अब यसमा लाग्नु भएको छ र हामी पनि लागिरहेका छौँ। र अब चुनौती भन्दा पनि अत्यन्तै अहिलेको अवस्थामा सजिलो पनि छ र चुनौतीको विषय पनि छ र यसलाई चाहिँ हामीले अब सहज ढंगले लाने कोसिस गर्दैछौँ।
अनि यसमा चाहिँ गर्नै पर्ने काम चाहिँ के देख्नुहुन्छ?
गर्नै पर्ने काम चाहिँ सर्वप्रथम चाहिँ हरेक ठाउँमा बाल सहभागिता हुनु पर्यो। बालक एकजना बालक एकजना बालिका चाहिँ अनिवार्य। जस्तै हाम्रो परिषद नगर परिषद हुँदाखेरि पहिलाको अवस्थामा त्यति बेला पनि बालबालिकाहरूको संलग्नता हुन्थ्यो र हामीले चाहिँ हरेक कार्यक्रमहरू हुँदाखेरि बालक र बालिकालाई चाहिँ आमन्त्रण गर्ने गरेका छौँ। प्रत्येक बाल सञ्जालबाट चाहिँ उहाँहरू प्रतिनिधित्व गरिरहनु भएको छ। र अब चाहिँ हामीले चाहिँ बाल श्रमिकको पहिचान गर्नु पर्यो र प्रत्येक विद्यालयहरूमा चाहिँ बालमैत्री घोषणा गर्नको निमित्त ती पूर्वाधारहरू चाहिँ आवश्यक पूरा गर्नुपर्ने देखिन्छ र त्यो अभियानमा हामी लागेका छौँ। स्कुलहरूलाई पनि हामीले त्यो किसिमको एक सूचना प्रवाह गरेका छौँ र त्यसै गरेर टोल विकास संस्थालाई पनि हामीले त्यो अनुसारको सूचना प्रवाह गरेका छौँ।
हिरा सर, तपाईहरूलाई बालमैत्री विद्यालय बनाउन चाहिँ कति समय लाग्यो?
जस्तै मैले गैँडाकोट इङ्ग्लिस स्कुलको प्रिन्सिपल भएको 10औं महिनामा हामी बालमैत्री विद्यालय घोषित भएका हौं। अब त्यसले के भन्नुपर्छ भने 10 महिनाको हाम्रो मेहनत हो। र मलाई के लाग्छ भने यदि हामीसँग डिटर्मिनेसन भयो भने एउटा बालमैत्री विद्यालय बनाउनु त्यति गाह्रो कुरै देख्दिनँ मैले। र अहिले पनि के छ त भन्दाखेरि जस्तै यो बाल अधिकार अथवा बालमैत्री भन्ने कुरा यति यो के भन्ने यति विस्तृत छ नि, त्यसलाई कतिसम्म डिफाइन गर्ने भन्ने प्रश्न हुन्छ कि। जस्तै अहिले मैले देख्छु हाम्रो विद्यालयभित्र अझै पनि हामी बालमैत्री विद्यालय हो, तर म के भन्न हिचकिचाउँदिनँ भने अझै पनि पूर्ण रूपमा बाल अधिकारको इन्स्योर गर्न मैले पनि सकेका छैन कि। किनभने बाल अधिकार भनेको हामीले कसरी बुझ्दै आएका छौँ त भन्दाखेरि के अरे नानीहरूलाई स्कुल पठायो, विद्यार्थीहरू स्कुल पढ्न पाए भने बालमैत्री अथवा बाल अधिकार उनीहरूले प्राप्त गरे, शिक्षाको अधिकार प्राप्त गरे। त्यो होइन, मेरो धारणा फरक छ। एउटा क्लासभित्र 45 जना विद्यार्थी राख्छौँ हामीले, 40 जना विद्यार्थी राख्छौँ, उनीहरूको निड अनुसार हामीले पढाउन सकेका छौँ कि छैनौँ। एउटा चाहिँ अलिकति बिस्तारै सिक्ने बच्चालाई त्यही किसिमको लर्निङ स्टाइल दिनु अथवा उनीहरूले त्यो अनुसार पढ्न पाउनु उनीहरूको अधिकार हो कि होइन। हिजो हामीले समानताका कुरा गर्थ्यौं, इक्वेलिटीका कुरा गर्थ्यौं भने अहिलेको संसारको बाल अधिकारको डेफिनेसन के भन्दा नो इक्वेलिटी इक्विटी हैन। जस्तै नेपालले पनि सिग्नेचर गरिसकेको छ हैन, सस्टेनेबल डेभलपमेन्ट गोल्स हैन, 2030 सम्ममा संसार चाहिँ के हुनु पर्यो त भन्दा हामी सबै मिलेर यो सस्टेन गर्ने हो भने हामीले चाहिँ भनेर G17 goal 17, त्यसमा G4 भनेर एजुकेसनको गोल छ। त्यो गोल हेर्नुभयो भने के भनेको छ त भन्दाखेरि अबको शिक्षाको अधिकार भनेको विद्यालयभित्र जानु मात्रै होइन, क्वालिटी एजुकेसन पाउनु चाहिँ अधिकार हो कि। त्यो क्वालिटी एजुकेसन हामीले दिन सकेका छौँ कि छैनौँ? म तपाईँलाई भर्खरै एउटा डाटा दिन्छु। त्यो डाटाले के भन्छ भने नि 40 मिलियन जब भ्याकेन्सिजहरू खाली छ हैन, तर 90 मिलियन पिपल वर्ल्डमा अहिले अनइम्प्लोइड छ कि। भनेपछि हामीले के एजुकेसन दियौँ त नि? अब त्यो 90 मिलियन पिपलले एजुकेसनको राइट त पाए हैन। अहिले नेपाल सरकारले निकालेको डाटा हेऱ्यो भने हाम्रो 3 क्लासमा पढ्ने बच्चाहरू नेपालीको लिटरेसी लेभल मिनिमम पनि एचिभ भएको छैन। अहिले चाहिँ तपाईँले हेऱ्यो भने वुमेनहरूलाई इम्पावर गर्ने सन्दर्भमा मेरो अर्को डाटा छ हैन। अहिले चाहिँ वर्ल्डले के भनेको छ भन्दा करेन्ट ट्रेन्ड्स अनुसार हामी डेभलपिङ कन्ट्रिज हौँ, अझ 85 इयर्स हामीले काम गर्यौँ भने बल्ल अहिलेको डेभलप्ड कन्ट्रीको एजुकेसनसँग हामी पुग्न सक्छौँ। 85 वर्ष त हामी यसै पछाडि छौँ। त्यस्तै गरेर महिलाहरूलाई हेर्नुहोस् न, 80% महिलाहरूको एजुकेसन इम्प्रुभ गर्ने भने आइसिटी हुनुपर्छ भनेर अहिले डाटाले भनेको छ। गर्दाखेरि त्यो के छ भने नि यो अधिकार भन्ने कुरा यति भेग छ, हाम्रो परिवेश अनुसार हामीले कति दिन सक्यौँ र हाम्रो परिवेश अनुसार हामीले धेरैसम्म दिन सक्यौँ भने हामी सन्तुष्ट हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यदि हामी सबै डिटरमाइन्ड भयौँ भने बालमैत्री विद्यालय बनाउनको लागि चाहिँ त्यति गाह्रो छैन भन्ने लाग्छ मलाई।
अब तपाईहरूको जस्तै स्थानीयको साथ र सहयोग पनि चाहियो। अन्य विद्यालय, अभिभावक तथा नगरवासीले के के गर्नुपर्छ?
एउटा इङ्ग्लिसमा भनाइ छ, a ripple becomes a wave. सुरुवात सानो एउटा चाहिँ छालबाट भए पनि त्यसलाई चाहिँ ठुलो छालको चाहिँ संज्ञा दिन सकिन्छ। त्यो भनेको कसैले सुरुवात गर्नुपर्छ। बालमैत्री विद्यालय, बालमैत्री भनेको के हो जति बेला थाहा थिएन त्यति बेला मैले गैँडाकोट नगरपालिकासँग आएर मैले चाहिँ मेरो विद्यालयलाई बालमैत्री बनाउन चाहन्छु, इन्डिकेटर्स दिनुहोस् भनेर मैले 71 सालमा खोजेको कि हैन। 71 सालमा खोजेर अल्का आचार्य लगायतको बालमैत्री स्थानीय शासन समितिले 3 पटक गएर हाम्रो विद्यार्थीलाई गेट बाहिर मेरो एब्सेन्समा उहाँहरूलाई रोकेर तिम्रो विद्यालयभित्र के के छ त सुविधा भनेर सबै कुराहरू हेरेर उहाँहरूले बालमैत्री विद्यालय हामीलाई घोषित गर्नुभयो। तर बालमैत्री विद्यालय हुँदै गर्दा अहिले मैले चाहिँ यति गरेँ भने तपाईँहरू पिट्नुहुन्न, माया गर्नुहुन्छ, त्यो भएर त के अरे विद्यार्थीहरूको एचिभमेन्ट नै भएन भन्ने सम्मका कम्युनिटीबाट कुराहरू पनि आउँछन्। त्यही हो त कारण होइन नि त। त्यो भएर मैले जस्तै गैँडाकोट इङ्ग्लिस स्कुलमा के भनेको छु भने एउटा स्कुल बालमैत्री भएर हुँदैन, हाम्रो नहर हुनु पर्यो, त्यो कम्युनिटी हुनु पर्यो। त्यो बच्चा एउटा स्कुलमा त बालमैत्री संरचना पाएको छ, त्यो बच्चा घर गएर बालमैत्री संरचना छ कि छैन त्यो पनि पाउनुपर्छ। त्यसकारण यो स्कुल, कम्युनिटी, हाम्रो सरकारी निकाय यो सबै नमिलिकन त हुँदै हुँदैन कि हामी सबै एकदम मिलेर अन्योन्याश्रित सम्बन्धको साथ हामी एकजुट भएर गऱ्यौँ भने बालमैत्री नगर बनाउन त्यति गाह्रो छ जस्तो मलाई चाहिँ लाग्दैन।
किशोरीमाथि हुन सक्ने गलत व्यवहारप्रति चाहिँ कतिको सचेत हुनुहुन्छ?
बेलायतमा हेऱ्यो भने तपाईँले यो के अरे यहाँ जसरी एसईई भन्छ, अहिले पहिले एसएलसी भन्थ्यो, त्यहाँको जीसीएससी भन्छ। जीसीएससी को डाटा हेर्नुभयो भने गर्ल्सहरूको सक्सेस रेट कति छ त भन्दाखेरि 52% छ। तर हाम्रो नेपालमा गर्ल्सहरू संख्यामा बराबर भए पनि सक्सेस रेट कम छ। के कारणले छ त? यो खोजी गर्नु आवश्यक छ। किशोरीहरू विद्यालय जानुहुन्छ, तर साइकोलोजी मैले योभन्दा अगाडि नै भने उहाँहरूको साइकोलोजीले कसरी काम गरिरहेछ, जुन अदृश्य शक्ति भन्छु कि मैले दिमागभित्र घुमिरहेको छ, त्यसले पठन पाठनमा थुप्रै असर गरिरहेछ। त्यो कुरामा म अत्यन्तै सजग छु, म अत्यन्तै सजग छु यो मामिलामा।
उहाँहरूको कुराकानी सुनिसकेपछि विष्णु म्याम अहिले के सोचिरहनु भएको छ?
अहिले हामी यति बेर चाहिँ यो बालिकाहरू किशोरीहरूको बारेमा जुन बालमैत्री कुरा गरिरहेका छौँ, गर्दै गर्दाखेरि हामीले नगरपालिकाको तर्फबाट आफूले जति पहल गरेका छौँ, टोल विकास संस्था मार्फत, बाल क्लब गठन मार्फत हामीले जसरी यो अभियानलाई अगाडि बढाएका छौँ, तर वास्तवमा नगरपालिका एक्लैले यो अभियान पूर्णत सफलता प्राप्त गर्न एक्लैले नगरपालिकाले मात्रै सक्दैन। किनभने यहाँका सबै विद्यालयहरू, सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरू, यी सबै हामी सबै सँगै बसेर एक खालको बहस र छलफल अब आगामी दिनमा सरकारले तोकेको मितिभित्र यो नगरपालिकालाई बालमैत्री नगर बनाउनका निमित्त सबै सरकारवाला विषयसँग सबैसँग बसेर एक खालको बहस र छलफल गरेर यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ एउटा नगरपालिकाले बृहत रूपमा आयोजना गरेर यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा मेरो अहिले सोचाइमा आइरहेको छ र आगामी दिनमा हामीले यसलाई अगाडि बढाउँछौँ। कसरी यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो बालमैत्री नगरपालिका घोषणा गर्न सक्छौँ भन्ने बारेमा चाहिँ यो छलफल चलाएर अगाडि बढ्न जरुरी मैले ठाने अहिले।
किशोरीहरू ढुक्क भएर स्वतन्त्र रूपमा पढ्न पाउने, हिन्डुल गर्न पाउने वातावरण चाहिँ कहिले बन्छ?
त्यस्तो वातावरण त नबनेको होला जस्तो अहिले पनि मलाई लाग्दैन। ढुक्क भएर पढ्न लेख्न त्यस्तो वञ्चित भएको जस्तो यो नगरभित्र त्यस्तो खालको छ भन्ने त मलाई लागेको छैन। नलाग्दा नलाग्दै पनि अब छुटपुट केही कुराहरू, जिना मसिना कुराहरू कता कता यता कता आउने पनि गरेका छन्। तिनलाई पनि निमिट्यान्न पार्नको निमित्त हामी सबै आफआफ्नो ठाउँबाट लागि पर्नुपर्ने अवस्था छ। अब त्यो वातावरण हामी आजैदेखि सुरु होस् भन्ने चाहन्छौँ र त्यो वातावरण बनाउनको निमित्त हामी सबै आफआफ्नो ठाउँबाट लाग्छौँ, नगरपालिका आफ्नो ठाउँबाट लाग्छ। अब नगरपालिका भन्ने बित्तिकै वास्तवमा जनप्रतिनिधि र त्यो नगरपालिकाले मात्रै, भवनले मात्रै खासै केही गर्ने होइन। हामी सबै यो विषयमा लाग्नु पर्दछ, यहाँका नागरिकहरू सबै त्यो विषयमा लाग्नु पर्दछ। त्यो विषयमा सबै लाग्यौँ भने यो त्यति ठूलो कुरो हो जस्तो मलाई लाग्दैन।
बालमैत्री चाहिँ कहिले बन्ला?
बालमैत्री नगर त अब मैले अघि नै भनिसकेँ, अब सरकारले तोकेको मिति भनेको 74 चैत्र मसान्त हो। अब चैत्र मसान्तसम्ममा हामीले सायद यसलाई घोषणा गर्न सक्दैनौँ, किनभने मलाई लाग्छ अब यो घोषणा गरिसकेपछि त्यो पूर्ण रूपमा भएर मात्रै घोषणा गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले विगतमा जे जति घोषणाहरू गर्यौं, खुल्ला दिशामुक्त घोषणा गर्यौं, अनि साक्षरता गाउँ भनेर घोषणा गर्यौं, हैन, त्यो पूर्ण रूप भइसकेपछि मात्रै घोषणा गर्नु उचित हो भन्ने मलाई लाग्छ। तसर्थ चैत्र मसान्तसम्म हामीले सक्दैनौं। हाम्रो प्रयास छ पुस मसान्तसम्म, 75 पुस मसान्तसम्ममा गैंडाकोट नगरपालिकालाई बालमैत्री नगरपालिका भनेर घोषणा गर्ने प्रयास चाहिँ हाम्रो छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो छैठौं अन्तर्राष्ट्रिय बालिका दिवस, यो महत्वपूर्ण समयमा मलाई यहाँ यो विजय एफएम यहाँ आएर शुभकामना दिने र किशोरीहरूका बारेमा केही कुराहरू राख्ने जुन अवसर यहाँ प्राप्त भयो, विजय एफएम लाई म धन्यवाद दिन चाहन्छु र गैंडाकोटको यो महत्वपूर्ण अभियानमा सबैले साथ दिनु हुनेछ भन्ने आशा पनि राख्न चाहन्छु।
यो छलफलमा सहभागी हुनुभएको तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धन्यवाद स्नेहा बहिनी।
धन्यवाद।
अन्तर्राष्ट्रिय बालिका दिवसका अवसरमा हामीले आज म बालिका भएकीले because I am a girl भन्ने अभियान अन्तर्गत यो विशेष कार्यक्रममा गैडाकोट नगरपालिकाकी उपप्रमुख विष्णुकुमारी कण्डेल, गैडाकोट नगरपालिकाकै बालमैत्री कार्यक्रमका फोकल पर्सन गीता शर्मा र गैडाकोटको बालमैत्री विद्यालय गैडाकोट इंग्लिश स्कूलका प्रिन्सिपल हिरालाल अर्याल सरसँग कुराकानी गरेका थियौं। प्लान इन्टरनेशनल नेपाल र सामुदायिक रेडियो प्रसारक संघको संयोजनमा विजय एफएम 101.6 ले तयार पारेको विशेष कार्यक्रम हाम्रो नगरबाट बिदा हुने समय भइसकेको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया भए हामीलाई कार्यक्रम हाम्रो नगर विजय एफएम 101.6 को ठेगानामा पत्रचार गर्न सक्नुहुनेछ। हस्त, हामी जस्तै सबै किशोरीलाई आगामी दिनमा पनि विशिष्ट भूमिका वहन गर्ने अवसर प्राप्त होस् भन्ने शुभकामना सहित रेडियो कार्यक्रम सुन्नुहुने सबैलाई धन्यवाद दिँदै म स्नेहा विश्वकर्मा बिदा हुन्छु। नमस्कार।